स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल भारत कूटनीतिक सम्बन्ध स्थापना भएको करिब 7 दशक अवधिमा पहिलो पटक यी दुई देशबीच प्रबुद्ध समूहको बैठक बस्यो र बैठकले यी दुई देशबीच विगतमा भएका सन्धि सम्झौता पुनरावलोकन गरी आपसी सम्बन्धलाई अझ गतिशील र जीवन्त बनाउनु पर्ने निष्कर्ष निकालेको नेपाल तर्फबाट संयोजक डाक्टर भेषबहादुर थापाले जानकारी दिएका छन्। यसका लागि दुवै देशको सरकारलाई सुझाइने समूहको निचोड छ। काठमाडौँमा सोमबार र मंगलबार भएको बैठक समापनसँगै प्रबुद्ध समूहका विज्ञहरूले पत्रकार सम्मेलन गरी बैठकले दुई मुलुक बीचको सम्बन्धको समीक्षा गर्दै आगामी दिनमा यसलाई थप मजबुत बनाउन मद्दत पुग्ने धारणा राखेका छन्। साथै उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेर बैठकले औल्याएका विषयहरूबारे जानकारी गराएका थिए। आज पावर न्युज दुई देशका प्रबुद्ध समूह बीच भएको बैठकमा केन्द्रित रहनेछ, जो दुई देशको युगीन सम्बन्धलाई गतिशील बनाउन सकारात्मक हुने आशा गरिएको छ।
नेपाल भारत प्रबुद्ध समूहको पहिलो बैठक मंगलबार काठमाडौँमा सम्पन्न भएको छ। सोमबार र मंगलबार चलेको बैठकले सन् 1950मा नेपाल भारत शान्ति तथा मैत्री सन्धि लगायतका विगतका सबै सन्धि सम्झौताबाट स्थापित सम्बन्धलाई आपसी छलफलको विषय बनाउने निर्णयमा प्रबुद्ध समूह पुगेको छ। नेपाल भारत बीचको सम्बन्धमा देखिएको समस्या र त्यसले दीर्घकालसम्म पर्ने असरको विषयमा दुवै पक्ष सचेत र सतर्क देखिन्छ। नेपालको तर्फबाट प्रबुद्ध समूहको नेतृत्व गरेका डाक्टर भेषबहादुर थापा र भारतको प्रबुद्ध समूहको संयोजक एवं उत्तराञ्चल प्रदेशका पूर्व मुख्यमन्त्री भगत सिंह कोश्यारी दुवैले दुई मुलुक बीचको सम्बन्धको समीक्षा गरिने र त्यसबाट आगामी दिनमा सम्बन्ध थप मजबुत बनाउन मद्दत पुग्ने धारणा राखेका छन् र यसलाई सुरुवात मानेर अगाडि बढ्ने सहमति भएको नेपालका तर्फबाट संयोजक रहेका डाक्टर थापाले बताए।
पहिले हाम्रो यो समूह गठन हुने बित्तिकै हामीले विभिन्न सरकारी नियन्त्रणबाट भएका सन्धि सबै कुराहरू दिनुहोस् भनेर मागेको ठुलो ठेली छ। त्यो पानीको विषयमा पनि होला, सुरक्षाको विषयमा होला, तपाईँको चाहिँ अब धेरै कुरा ट्रेड ट्रान्जिटदेखि लिएर कुन कुरा छुटेको छ। तर त्यसैले हामीले सुरु गर्दाखेरि कुरा गर्दाखेरि त्यो ट्रिटीको पनि बाजे भनौँ 1950को ट्रिटीबाट सुरु गरेको छौँ, अरूमा पनि जान्छौँ। विभिन्न विषयमा भएका कुराहरू हामीहरूसँग छ, त्यसलाई कसरी अद्यावधि गर्ने भन्ने कुरो चाहिँ समयले बताउला। तर मुख्य कुरो चाहिँ के छ भन्नुहुन्छ भने जुन सौहार्दपूर्ण वातावरणमा हामीहरूको चाहिँ नि खुला दिलले हरेक विषयमा प्रवेश गर्ने कुरामा सहमति जनायो, त्यो सुरुवातलाई चाहिँ नि सराहना गर्नुपर्ने छ भन्ने कुरोको मैले आग्रह गर्न।
नेपाल भारतको सम्बन्धमा देखिएको उतार चढावलाई अन्त्य गर्दै जनस्तरसम्म सम्बन्धलाई सुदृढ बनाउनका लागि समितिले काम गर्ने भारतको प्रबुद्ध समूहको संयोजक कोश्यारीले बताए।
इसलिए राजनीति से न होकर के, ब्यूरोक्रेसी से भी न होकर के और केवल मीडिया से भी न होकर के, जो इमिनेंट लोग हैं, कुछ ऐसे लोग, उनको बैठा करके उनकी चर्चा के माध्यम से जो कुछ समस्याएं थोड़ी दोनों देशों के बीच आ रही हैं उनको समाप्त की जाए। इस एक अच्छे भावना से, है ना, इस सद्भाव से एक कमेटी का गठन किया गया है। इसलिए इन विषयों पर मैं सोचता हूँ कि ये हमारे स्कोप से बाहर है और उन पर हम लोग यहाँ न चर्चा करेंगे तो ज़्यादा अच्छा है।
नेपालको तर्फबाट संयोजक रहेका डाक्टर थापाले नेपालीमै बोलेका थिए भने भारतको तर्फबाट संयोजक रहेका कोश्यारीले हिन्दीमा बोलेका थिए। पत्रकारसँगको कुराकानीको क्रममा भारतको तर्फबाट समूहको सदस्य रहेका महेन्द्र पी लामाले भावी पिँढीलाई समेत हेरेर सम्बन्धको नयाँ आयाम खोज्न दुवै पक्ष एकमत रहेको बताए।
जुन किसिमको रूपान्तरले 21औं शताब्दीमा हामी दुई देशलाई विश्वमा एउटा राम्रो सम्बन्ध भएको, सुगठित सुकल्पित एउटा सम्बन्ध भएको हाम्रो भूगोल बनाउन सक्छ भन्ने। त्यही कारण मलाई कस्तो लाग्छ भन्दाखेरि आज मिडियाले हामीलाई हिजो के भयो, भोलि के हुन्छ, 2 घन्टा अगाडि के भयो भन्ने कुरामा तपाईँ हामीलाई नहाल्नुहोस्, हामीलाई तपाईँले हाल्नुहोस्। 35 वर्षपछि तपाईँको नानीहरूले, छोराछोरीहरूले, नाति नातिनीले के सपना देखेको छ, त्यो सपनाको लाई विपनामा कसरी साकार बनाउनु भन्ने कुरोमा चाहिँ I think we are for that. So don't give us a role of a politician, don't give us a role of a bureaucrat, you give us a role of a visionary and please contribute. तपाईँहरूलाई पनि हाम्रो अपिल यही छ, हामी सबैकोबाट कन्ट्रिब्युट कि यो जो हाम्रो सपना छ, जो एउटा भिजन हामीले तयार पार्न लागेको छौँ, यो भिजनमा यो पब्लिक भिजन हुन्छ यो, होइन, यो सबै जनताले मिलाएर बनाएको भिजन, कारण यो सबैको भिजन हुनाले तपाईँहरू सबैले कम्प्लिट गर्नुहोस्। अनि यसमा सबै किसिमको भारत नेपाल सम्बन्धमा जुन कुरोले रूपान्तर ल्याउन सक्छ र जुन कुरोले यसलाई व्यापक रूपमा मार्गदर्शन बनाएर दिएर विश्वमा एउटा नयाँ उदाहरण भएर यसलाई जसरी हामी आउनु माग्छौँ, त्यो बारेमा यदि तपाईँहरूले पनि योगदान दिनुभयो भने हामी अति नै प्रफुल्लित हुने थियो। मेरो भन्नु त्यति मात्र हो।
समितिमा नेपालको तर्फबाट डाक्टर थापाको संयोजकत्वमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय, पूर्व कानून मन्त्री नीलाम्बर आचार्य र सांसद राजन भट्टराई सदस्य छन्। त्यस्तै भारतको तर्फबाट पूर्व मुख्यमन्त्री कोश्यारीको संयोजकत्वमा पूर्व राजदूत जयन्त प्रसाद, महेन्द्र पी लामा र बीएस उप्रेती सदस्य छन्। यो प्रबुद्ध समूह बीचको छलफलले दुई देशबीच नयाँ आयाम लिने विश्वास गरिएको छ।
आज भी आपके उनका डेलीगेशन मेरे से मिलने आया। There are so many colonel, so many ex majors, so many person they came to me and they gave their representation to me. पिछली बार भी आया था, उनका काम मैंने किया। And you will be happy to know कि भारतवर्ष में वन रैंक वन पेंशन हमारे प्रधानमंत्री जी ने स्वीकार किया है, OROP। ये OROP जब मैं राज्यसभा में था तो मेरी कमेटी ने इस पर इतना डिटेल रिपोर्ट दिया, उस रिपोर्ट के आधार पर ये OROP स्वीकृत किया। तो मैंने आज आपके कर्नल जनरल मेजर जो भी आए थे सबसे पूछा कि आपको कितना रुपया मिल गया, तो कोई बोला कि मेरा 36,000 रुपया बढ़ गया है महीने का, कोई बोला कि मेरा 25,000 रुपया मेजर बढ़ गया है। तो एक किस्म से हम सब लोग उनके बारे में देख रहे हैं, कोई स्पेसिफिक आपके वो they are all in touch with us, ठीक है नहीं, आपके टच में हो तो मुझे बता दीजिए।
हामीले म्यान्डेटको बारेमा कुरा गऱ्यौँ, होइन, त्यसमा सीमित रहने बारे कुरा गऱ्यौँ। यो द्विपक्षीय एउटै समिति हो, हामी दुई पक्षबाट तेस्रो पक्ष यसमा चाहिँ छैन। त्यसैले विषय त्यो कोश्यारीजीले अघि कुरा गर्दाखेरि भन्नुभयो लक्ष्मण रेखा भन्नुभयो नि, हामीलाई पनि लक्ष्मण रेखा छ, हामी त्यो लक्ष्मण रेखाभित्र बस्छौँ।
अबको 3 महिनापछि समूहको दोस्रो बैठक भारतको नयाँ दिल्लीमा हुनेछ। बैठक समाप्त भएपछि प्रबुद्ध समूहको नेतृत्व उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापालाई भेट्न परराष्ट्र मन्त्रालय पुगेको थियो। प्रबुद्ध समूहको छलफल सकारात्मक रहेको भन्दै मन्त्री थापाले दुई देश बीचको सम्बन्ध अब नयाँ सिराबाट अगाडि बढ्ने बताए।
विगतका सन्धि सम्झौता र सम्बन्धका अन्य आधारहरूका बारेमा छलफल गरी त्यसलाई परिमार्जन गर्ने दिशामा महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने बारे नेपाली जनमानसमा पनि र भारतमा पनि धेरै ठुलो अपेक्षा रहेको कुरा मैले उहाँहरूलाई बताएँ। र त्यसको साथसाथै मैले यो पनि उहाँहरूलाई भने कि नेपाल र भारतको बीचमा अत्यन्तै निकट सम्बन्ध छ, दुवै देशको सम्बन्ध मैत्रीपूर्ण छ, तथापि विभिन्न कालखण्डमा भएका सन्धि सम्झौता र सम्बन्धका आधारलाई समयानुकूल बनाउनु पर्ने आवश्यकता पनि त्यत्तिकै टड्कारो छ। यद्यपि सम्बन्ध निकट रहे तापनि यो सम्बन्धमा यदाकदा कटुताहरू पनि पैदा भएको छ, केही असमझदारीहरू पनि पैदा भएको छ। ती सबैबाट पाठ सिकेर भविष्यमा सम्बन्धलाई नयाँ उचाइ पुर्याउनको निमित्त प्रबुद्ध समूहले महत्त्वपूर्ण सुझाव दिन सक्छन् भन्ने मैले उहाँहरूलाई जानकारी गराएँ। र त्यसको साथसाथै अहिलेको परिवर्तित सन्दर्भलाई ध्यान दिनको निमित्त पनि मैले उहाँलाई आग्रह गरेको छु। एकातिर भारत तीव्र आर्थिक वृद्धि गर्दै संसारकै एउटा बलियो आर्थिक शक्तिको रूपमा देखा पर्ने प्रयास गरिरहेको छ भने अर्कोतर्फ नेपालमा नयाँ संविधान जारी भएपछि आर्थिक विकास र नेपाली जनताको समृद्धि हाम्रो सबैभन्दा ठुलो चासो, चिन्ता र प्राथमिकता रहेको छ। र यो बीचमा धेरै परिवर्तनहरू पनि भएका छन्। हाम्रा सम्बन्धका आधारहरू खास गरी भारत स्वतन्त्र भएपछि र नेपालमा प्रजातन्त्र स्थापना भएपछि जुन आधारहरू, फ्रेमवर्कहरू बनाइएको थियो, अहिले विश्व परिस्थितिमा पनि, दुई देशमा पनि, आन्तरिक रूपमा पनि र दुई देशको सम्बन्धमा पनि जुन परिवर्तन देखिएको छ, यो परिवर्तित सन्दर्भलाई पनि ध्यानमा राख्दै हाम्रा सम्बन्धलाई समयानुकूल बनाउँदै जानुपर्छ। यो दिशामा पनि तपाईँहरू ध्यान दिनुहोस् भनेर मैले उहाँहरूलाई आग्रह गरेको छु।
त्यस लगत्तै प्रबुद्ध समूहको टोली प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न प्रधानमन्त्री निवास बालुवाटार पुगेको थियो। प्रबुद्ध समूहको पहिलो बैठकबारे प्रधानमन्त्रीलाई जानकारी गराइएको थियो। प्रबुद्ध समूहले नेपाल भारत बीचको सन्धि सम्झौता लगायत दुई देश बीचकै सम्बन्धबारे पुनरावलोकन गर्ने जनाएको छ। बेला बेलामा आउने दुई देश बीचको उतार चढावलाई अन्त्य गर्दै जनस्तरसम्मको सम्बन्धलाई सुधार गर्ने आशा गरिएको छ। 2 वर्षे कार्यकाल रहेको समितिले अब क्रमशः विषयहरूमा प्रवेश गरेर छलफल थाल्ने बताएको छ।
दर्शकवृन्द, नेपाल भारत सम्बन्ध आपसमा यसरी विकास भइआएको छ कि यसमा निरन्तर नेपाली पक्षले बढी असन्तुष्टि जनाउँदै आएको छ र भारतद्वारा आफू प्रताडित हुँदै आएको गुनासो गर्दै आएको छ र सम्बन्ध पुनरावलोकनका लागि विगतमा भएका कतिपय प्रयासहरू कमजोर भएका छन्। तर यसपटक दुवै देशका सरकारले प्रबुद्ध समूह बनाएर गरेको बैठकबाट दुवै देशको हितमा महत्त्वपूर्ण सकारात्मक निर्णय भएको समीक्षा गरिएको छ। हामी यस बारेको बाँकी प्रसङ्ग सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। नेपाल भारत प्रबुद्ध समूह बैठकबारे केन्द्रित छौँ हामी, जुन सम्बन्धमा निरन्तर समझदारी भित्रको असमझदारी रहँदै आएको छ र नेपालले सधैँ गुनासो गर्दै आएको छ कि यो सम्बन्धमा हामी सधैँ छोटा भाइका रूपमा रहिरह्यौँ, तर सत्य यस्तो होइन। यसै बारेको प्रसङ्ग अबको क्रममा।
नेपाल भारत बीचका असमान सन्धिहरूको पुनरावलोकन तथा संशोधनको तयारी स्वरूप काठमाडौँमा भएको प्रबुद्ध समूहको बैठकमा नेपालले वर्षौंदेखि उठाउँदै आएको सन् 1816मा भएको सुगौली सन्धि र 1950मा भएको शान्ति तथा मैत्री सन्धि पुनरावलोकन सम्बन्धी प्रस्ताव राख्ने भनिएको थियो र यस बैठकप्रति आम चासो बढेको थियो। नेपालको आन्तरिक मामलामा निरन्तर हस्तक्षेप र सूक्ष्म व्यवस्थापनको प्रयास गर्दै आएको भारतले पनि सन्धि पुनरावलोकनका लागि प्रस्ताव ल्याउन भनेपछि नेपाली पक्ष हौसिएको थियो। तर दुई देशका प्रबुद्ध व्यक्ति सम्मिलित समितिको बैठकको आरम्भमै नेपालमाथि भारत पक्षको हेपाहा नियत देखिएकोमा त्यसको विरोध भयो। बैठकको उद्घाटन सत्रमै प्रबुद्ध समूहको भारतीय पक्षका संयोजक भगत सिंह कोश्यारीले नेपालका नागरिक भुटानका जत्तिकै खुसी भएको हेर्न चाहेको बताएका थिए।
जैसे भूटान आज दुनिया का सबसे प्रसन्न देश कहला जाता है, हैप्पी कंट्री कहला जाता है, और बहुत जल्दी ही नेपाल दुनिया का सबसे हैप्पी कंट्री बने, खुशी वाला देश बने, ये मेरी प्रारंभ में शुभकामना है, मेरा पूरा विश्वास है।
कोश्यारीको यो भनाइसँगै प्रबुद्ध समूहको दुई देशीय बैठक विवादित बन्यो। उनको यो भनाई कूटनीतिक मर्यादा भन्दा तल्लो स्तरको भएको टिप्पणी भयो। उनले के आधारमा नेपाललाई भुटानसँग तुलना गरे भन्ने विषय विवादित बन्यो। झट्ट सुन्दा भुटानका नागरिक जत्तिकै नेपाली पनि खुसी भएको देख्ने चाहना खासै जटिल र विवादको विषय जस्तो लाग्दैन। तर नेपाल भारत सम्बन्धलाई प्रगाढ र असमान सन्धि उप छलफल गर्न गठित प्रबुद्ध समूहको बैठकमा यस्तो सस्तो प्रतिक्रिया दिनुले भारतको नेपालमाथिको नियत अझै हेप्ने खालको भएको स्पष्ट पार्छ। किनकि उक्त बैठकमा नेपाललाई भुटानसँग तुलना गर्नुपर्ने कुनै कारण छैन।
र भुटानमाथिको भारतीय प्रभाव आफैमा विवादित भएका बेला नेपाल भारत सम्बन्धलाई भुटानसँग तुलना गर्नुले कतै भारतले नेपालमा पनि भुटानमै जस्तो पकड जमाउने नियत त राखेको छैन भन्ने शङ्का उत्पन्न भएको छ। त्यस्तै बैठकमा नेपालको पशुपतिनाथ मन्दिरमा दुवै देशको बराबर हक लाग्ने भनेर भारतीय पक्षले भन्नुबाट पनि नेपालको सम्पदामाथि भारतले आँखा गाडेको बुझ्न कठिन छैन।
पशुपतिनाथ पर जितना नीलांबर आचार्य का अधिकार है उतना भगत सिंह का भी है। बद्रीनाथ पर जितना अधिकार भगत सिंह कोश्यारी का है उतना ही नीलांबर आचार्य का भी है। लेकिन अगर भगत सिंह कोश्यारी ये कहे कि सिंह दरबार पर जितना नीलांबर आचार्य का अधिकार है उतना मेरा भी है, तो शायद फिर गड़बड़ शुरू हो जाएगी। प्रोसेस रहेगी।
बैठकमा हिन्दी भाषाको प्रयोग ज्यादा हुनु, समूहमा भारतले नेपालका भन्दा कमजोर पृष्ठभूमिका मानिसलाई सदस्य बनाएको विषय पनि बहसमा आयो।
हम लगातार संबंध बनाए रखेंगे और अधिक भविष्य में।
नेपालमा संविधान सभाबाट जारी भएको नयाँ संविधानप्रति असहमति राख्दै भारतले गरेको अघोषित नाकाबन्दीका कारण चिसिएको नेपाल भारत सम्बन्ध प्रगाढ बनाउन प्रबुद्ध समूहको बैठक सार्थक हुने र दुई देशबीच भएका थुप्रै असमान सन्धि उप प्रभावकारी छलफल हुने अपेक्षा गरिएको थियो, तर नतिजा अपेक्षाकृत हुन सकेन। बैठकमा यी खास असमान सन्धि उप गम्भीर छलफल होला र संशोधनका लागि ठोस सुझाव आउने अपेक्षा गरिएको थियो, तर यसले पनि सार्थकता पाउन सकेन। यद्यपि बैठकमा छलफल सकारात्मक भयो भनिएको छ। सुगौली सन्धि 1816 को British Bharat East India Company र नेपालबीच भएको यो सन्धिलाई नेपालले आत्मसम्मान गिराएर गरिएको सन्धिका रूपमा लिइन्छ। यो सन्धिले नेपालले झण्डै 2/3 भूभाग गुमाउन मात्र परेन, नेपालको सुरक्षा मामिलामा समेत ब्रिटिस भारतको सुरक्षा छाताभित्रबाट चल्ने र नेपालको हरेक क्षेत्रमा उसको निगरानी चल्ने भएबाट एउटा स्वतन्त्र, स्वाधीन तथा सार्वभौम सत्ता सम्पन्न देश नेपाल सुगौली सन्धिदेखि अर्ध औपनिवेशिक जस्तो अवस्थामा गुज्रन बाध्य भएको छ। यसबारे बैठकले कुनै ठोस निष्कर्षमा पुग्ने वातावरण तयार गरेको छैन। यद्यपि छलफल भने भएको छ। नेपाल भारत कोशी सम्झौता। भारतलाई रिझाउनकै लागि 2011 सालमा नेपाली नागरिकले कोशी क्षेत्रको जमिन, सार्वभौमिकता र प्राकृतिक जल अधिकार गुमाउने गरी घातक सम्झौता भएको थियो। यसबारे नेपालीहरूमा असन्तुष्टि यथावत छ। नेपाल भारत गण्डक सम्झौता। 2016 सालमा नेपालको गण्डक नदीको पानी भारतलाई सिंचाई तथा जलविद्युत आयोजनाका लागि दिँदा नेपाललाई गम्भीर असर पर्ने गरी भएको असमान र देशहित प्रतिकूलको सम्झौता हो। कालापानीमा भारतीय सैनिक तैनात। सन् 1962मा नेपाल र चीनको सिमानामा पर्ने कालापानीमा भारतीय सैनिक क्याम्प राख्ने सम्झौता भएको थियो। चीनको जासुसी गर्नका लागि भारतले नेपालको कालापानीमा सेनाको क्याम्प खडा गर्नु एक स्वतन्त्र र स्वाधीनतामाथि प्रहार र अन्तर्राष्ट्रिय कानून विपरीत हो। यो विषय नेपालको सधैँको चिन्ताको विषय बन्दै आएको भए पनि यसबारे बैठक कुनै निष्कर्ष नजिक पुगेन। यो विषयमा पनि छलफल भएको भनिएको छ। नेपाल भारत सुरक्षा सम्झौता। सन् 1965मा नेपाल र भारतबीच भारत सरकारले सम्पूर्ण नेपाली सेनालाई आवश्यक पर्ने हात हतियार, गोलीगट्ठा र कल पूर्जाहरूको आपूर्ति गरिदिने, आवश्यक हात हतियार भारतको अनुमति बिना अन्यत्रबाट खरिद वा पैठारी गर्न नपाइने र नेपाली सेनालाई आवश्यक पर्ने सामग्री समेत भारतबाटै ल्याउनु पर्ने सम्झौता भएको थियो। यो सम्झौता पनि नेपाल हित विपरीत भएको भन्दै बेला बेलामा बहस हुने गरेको छ। महाकाली सन्धि। 2052 सालमा शारदा बाँध, टनकपुर बाँध र पञ्चेश्वर आयोजना समेत महाकाली नदीको एकीकृत विकास सम्बन्धी सम्झौता भएको थियो। नेपालको जलसम्पदामाथि भारतलाई मनज्ञ खेल्न दिने गरी भएको उक्त सम्झौता राष्ट्रहित प्रतिकूल भनी विवाद हुँदै आएको छ। बिपा सम्झौता। नेपालका तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले भारत भ्रमणका क्रममा 2068 सालमा भारत सरकारसँग लगानी प्रवर्धन र संरक्षणका लागि भन्दै बिपा सम्झौता गरेका थिए, जुन नेपाल हितमा नभएको भन्दै निकै विवादित विषय बन्यो। इतिहासका यी सम्झौताहरू नेपालको समृद्धिका लागि घातक भएको स्पष्ट भइसकेपछि पटक पटक असमान सन्धिहरूको पुनरावलोकन तथा परिमार्जन गर्ने बहस चल्यो।
दर्शकवृन्द, भूगोल मात्र होइन, आर्थिक, सामाजिक, भाषिक, सांस्कृतिक क्षेत्रमा पनि निकै नजिक रहेका यी दुई मुलुक नेपाल भारत बीचको सम्बन्ध पर्खाल लगाएर छेकिने प्रकारको छैन। न त कागजी कुनै सन्धिले मात्र यो सम्बन्धलाई सम्बोधन गर्न सक्छ भन्छन् विज्ञहरू। सम्बन्ध आपसी आत्मीयतामा जति प्रचुर भएर रहेको छ, यसको अर्थ गतिशील र जीवन्त हुनका लागि भइरहनु पर्ने प्रयास स्वरूप पछिल्लो समय प्रबुद्ध समूह मार्फत भएको कोसिस सार्थक होस् भन्ने चाहना आम नेपालीको छ। र यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।